नयाँ नयाँ टेक्नोलोजीबारे जान्नको लागि टेक टेक्नोलोजी नेपाललाई सब्सक्राइब गर्नुहोस् र हाम्रा सबै भिडियो छिटै पाउनको लागि नोटिफिकेसन बेलमा पनि क्लिक गर्न चाहिँ नबिर्सनुहोला। साथी नमस्कार, म राजु थापा मगर एकपटक फेरि तपाईँ समक्ष उपस्थित भइसकेको छु र आजको भिडियोमा हामीले चाहिँ अब जस्तै कुनै पनि युट्युब भिडियो बनाइन्छ र युट्युब भिडियो बनाइसकेपछि त्यसको लागि एउटा थम्बनेलको आवश्यकता पर्छ, त्यो चाहिँ हामीले कसरी अपलोड गर्न सकिन्छ भन्ने बारे जानकारी दिन गइरहेको छु। धेरै जसो साथीहरूलाई यसबारेमा चाहिँ जानकारी छ होला र पनि यो भिडियो खास उनी साथीहरूको लागि हो जसलाई चाहिँ यसबारे ज्ञान छैन र उहाँ साथीहरू चाहिँ नयाँ हुनुहुन्छ। त साथीहरू आउनुहोस्, सुरुवात गरौँ। यसको लागि दुईवटा अप्सन छ। सबभन्दा पहिला तपाईँले यसको लागि एउटा एप्स चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ प्ले स्टोरबाट, जसको नाम हो YT studio या युट्युब स्टुडियो सर्च गर्न सक्नुहुन्छ तपाईँले। यहाँ तपाईँले युट्युब स्टुडियो भनेर सर्च गर्न पनि सक्नुहुन्छ, युट्युब स्टुडियो। त यति गरिसकेपछि तपाईँको युट्युब स्टुडियोको यस्तो खालको चाहिँ आउँछ र यसको रेटिङ पनि एकदमै राम्रो छ, प्रायः जसो युट्युबरले यही नै युज गरिरहेका हुन्छन् साथीहरू। त यति गरिसकेपछि म तपाईँलाई भन्न चाहन्छु, यहाँ म तपाईँलाई हल्का रेटिङ देखाइदिउँ, 4.3 को रेटिङ छ र यो 10 मिलियन मान्छेले चाहिँ डाउनलोड गरेका छन् र प्रायः जसो युट्युबरले यसको चाहिँ युज गरिरहेकै हुन्छन्। यति गरिसकेपछि साथीहरू तपाईँले यसलाई चाहिँ ओपन गर्नुहोला। मेरोमा चाहिँ अलरेडी डाउनलोड छ, म तपाईँलाई सिधै ओपन गरेर देखाउँछु। र यो मैले ओपन गरेँ र यो ओपन गर्ने बित्तिकै तपाईँसँग यसको आफ्नो च्यानलको नाम माग्छ, तपाईँले आफ्नो च्यानलको नाम दिनुहोला र कतिजना तपाईँको सब्सक्राइबर हुनुहुन्छ, भ्युवर हुनुहुन्छ, सबै कुराहरू यहाँ उसले आफै यसले कसले के कमेन्ट गर्यो भन्ने कुरा बारे पनि सबै उसले तपाईँलाई छरपष्ट देखाइदिन्छ। त यहाँ मानौँ मैले कुनै पनि आफ्नो एउटा भिडियोलाई सेलेक्ट गरेको छु, तपाईँको भिडियो अपलोड भइसकेपछि यहाँ आएर बस्छ होइन, तर त्यसमा चाहिँ थम्बनेल हुँदैन। त यहाँ मानौँ तपाईँको यो भिडियो आयो, यो भिडियो आइसकेपछि यहाँ तपाईँले यो पेन्सिल जस्तो अप्सन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। त साथीहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पेन्सिलको जुन अप्सन छ यसमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि यहाँ अप्सनहरू आउँछ। म तपाईँलाई देखाउन चाहन्छु यहाँ जुन अप्सनहरू आइरहेको छन्, यहाँ जुन यो फर्स्टको अप्सन छ यो टाइटलको, यहाँबाट तपाईँले आफ्नो भिडियोको लागि टाइटल राख्न सक्नुहुनेछ र यहाँ डिस्क्रिप्सन, आफ्नो भिडियोबारे चाहिँ डिस्क्रिप्सन राख्न सक्नुहुन्छ र जो यो प्राइभेसी छ तपाईँले मात्रै यहाँ अप्सन छ, आफैले मात्रै पनि हेर्न सकिन्छ र यसलाई अब यो अनलिस्टेडको अप्सन पनि छ र पब्लिक अप्सन छ, प्रायः जसो हामीले पब्लिक नै राख्छौँ कि यसले सबैले हेर्न सकोस् भनेर। र यो प्लेलिस्टको अप्सन छ, तपाईँले यदि चाहनुहुन्छ भने प्लेलिस्ट पनि बनाउन सक्नुहुन्छ। र लास्टमा चाहिँ ट्यागहरू छन्, हामीले के के ट्यागहरू चाहिँ राख्न सक्छौँ आफ्नो भिडियोहरूको लागि। र यहाँ जुन अप्सन छ हाम्रो एडिट थम्बनेलको, यहाँनिर क्लिक गर्नुहोला र यहाँबाट तपाईँले जुनसुकै तपाईँले आफ्नो यो जस्तै मानौँ मेरो अब यसलाई मैले डाउनलोड गरिरहेको छु, यहाँबाट क्लिक गरेर त म यहाँबाट तपाईँलाई चेन्ज गरेर देखाउन चाहन्छु। यसरी मैले यसको ठाउँमा मैले यदि कुनै अरू पनि मेरो छ भने म यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जुन अप्सन छ म चेन्जको यहाँ क्लिक गर्छु र यस यहाँबाट मैले कुनै पनि एउटा थम्बनेल मैले जुन बनाएको छु मैले यसलाई सिलेक्ट गरेको छु र यहाँ चाहिँ सिलेक्ट अप्सनमा क्लिक गर्छु। त यहाँ सेभ गरिदिएपछि मेरो साथीहरू यसरी नै यो थम्बनेल सेट हुन्छ यो भिडियोको लागि। त यहाँ हेर्न सक्नुहुन्छ यसरी मेरो थम्बनेल सेट भयो। चेन्ज गर्नको लागि पनि फेरि त्यहीँ जानुपर्छ हामीले र यहाँ गइसकेपछि आफ्नो कुनै पनि जुन छ त्यो हामीले चेन्ज गर्न सक्छौँ यहाँबाट सजिलै नै। त साथीहरू एकदमै राम्रो अप्सन थियो, सजिलो अप्सन थियो होइन। र यहाँ हल्का अरू सेटिङ पनि म तपाईँलाई भनिदिन्छु र यसपछि म तपाईँलाई अर्को सेटिङबारे चाहिँ लैजान्छु फेरि, जुन हाम्रो युट्युबबाट गुगलबाट गर्नुपर्ने हुन्छ। र यहाँ जुन यो अप्सन छ यो क्याटेगोरी हो, तपाईँले आफ्नो भिडियोको क्याटेगोरी यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ कुन क्याटेगोरीको तपाईँको भिडियो भनेर। र यो लाइसेन्समा चाहिँ हामीले जस्तो प्रायः स्ट्यान्डर्ड युट्युब लाइसेन्स नै राख्छौँ, किनकि यो कपिराइट जुन यो अप्सन हुन्छ हाम्रो क्रिएटिभ कमनको, यो चाहिँ अरूले पनि युज गर्न सकोस् भन्ने हिसाबले हामीले राखिरहेको हुन्छौँ। र यो सेटिङलाई चाहिँ यस्तै नै राख्नुहोला। र तपाईँले यदि कुनै एज सम्बन्धी तपाईँले राख्न चाहनुहुन्छ भने यो अप्सनलाई चाहिँ अन गरिदिनु होला, जस कारणले गर्दाखेरि साना बालबालिका बच्चाहरू चाहिँ हेर्न त्यो भिडियो चाहिँ पाउँदैन, कि भने त्यहाँ एजको अप्सन आइरहेको हुन्छ। त आशा गर्छु साथीहरू यो सेटिङ तपाईँले राम्ररी बुझ्नुभएको होला। अब चाहिँ म तपाईँलाई आफ्नो गुगलबाट लैजान्छु, जुन चाहिँ अब हाम्रो ल्यापटप सम्बन्धीहरू हुन्छ उहाँ साथीहरूले चाहिँ आफ्नो गुगलबाट नै प्रायः मिलाउने गर्छन्। त यसको लागि आउनुहोस् गुगलमा जाउँ र गुगलमा गइसकेपछि प्रायः साथीलाई थाहा नै हुन्छ हामीले कसरी साइन इन गर्ने भनेर। तपाईँले यहाँ चाहिँ आफ्नो गुगल ओपन भइसकेपछि जस्ट यहाँ तपाईँले w.youtube.com लेख्नु होला र youtube.com लेखिसकेपछि चाहिँ त्यहाँ साइन इनको अप्सन आउँछ राइट कर्नरमा होइन। म तपाईँलाई देखाउँछु एकचोटि, सायद मेरो यो डाइरेक्ट पनि हुनसक्छ, किनकि यो मैले यहाँ धेरै दिनदेखि नै युज गरिरहेको छु, त्यस कारणले गर्दाखेरि म youtube.com लेख्न गइरहेको छु। w मैले सर्च गर्छु, म एकचोटि चेक गर्न चाहन्छु, मेरो डाइरेक्टै ओपन हुन्छ जस्तो लाग्छ मलाई। र यस्तो खालको पेज ओपन भयो साथीहरू। यस्तो खालको पेज ओपन भइसकेपछि जुन यहाँ छ यहाँ क्लिक गर्नु होला र जुन साथीहरूको अब आफ्नो भनौँ न अब ल्यापटप छ उहाँ साथीहरूको त्यस्तो आउँदैन, डाइरेक्टै पेज ओपन हुन्छ। तर मोबाइलमा चाहिँ एन्ड्रोइड मोबाइलमा चाहिँ यो अप्सन यसरी आउँदैन। त्यसको लागि यो रिक्वेस्ट डेस्कटप साइटमा चाहिँ क्लिक गर्नु होला र यसपछि तपाईँको जुन स्क्रिन छ त्यो चाहिँ सानो हुन जान्छ, जुन हाम्रो ठ्याक्कै ल्यापटपमा हुन्छ सेम त्यस्तै खालको बन्न जान्छ। त साथीहरू अब यस्तो खालको हाम्रो यो स्क्रिन ओपन भइसकेपछि म तपाईँलाई देखाउन चाहन्छु। जुन यो अप्सन छ यहाँनिर चाहिँ हाम्रो साइन इनको अप्सन हुन्छ। यहाँनिर तपाईँले क्लिक गरेर आफ्नो पेजमा चाहिँ जुन पेजको जुन तपाईँको नाम छ त्यो चाहिँ राख्नु होला र ओपन गर्नु होला। र त्यहाँ चाहिँ एउटा अप्सन आउनेछ, जसरी मेरो यहाँ आउँछ साइन इन गरिसकेपछि क्रिएटर स्टुडियो भनेर आइरहेको हुन्छ, त्यहाँ चाहिँ क्लिक गर्नु होला। र क्रिएटर स्टुडियोमा क्लिक गरिसकेपछि चाहिँ कस्तो खालको अप्सन आउँछ त्यो चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। यसलाई म क्लोज गर्छु साथीहरू। यो क्रिएटर स्टुडियो साथीहरू यस्तो खालको हाम्रो तपाईँले क्रिएटर स्टुडियोमा क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो खालको जुन अप्सन छ त्यो चाहिँ अन हुन्छ। त यहाँ यति आइसकेपछि साथीहरू अब हामी यहाँ कहाँ जानुपर्छ र कहाँ यहाँ अब यो पनि हाम्रो सबै पेज सम्बन्धी नै यो हाम्रो जुन युट्युब च्यानल छ हैन, त्यो यसबाट लिङ्क हुन्छ। र यहाँ आइसकेपछि अब हामीले कहाँबाट आफ्नो थम्बनेल मिलाउने भन्ने बारे चाहिँ म तपाईँलाई जानकारी दिन चाहन्छु। र जुन साथीहरूले चाहिँ फर्स्टमा युज गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ उहाँले चाहिँ भेरिफाई गर्नुपर्ने छ आफ्नो च्यानललाई। र भेरिफाई गर्नको लागि तपाईँ आफ्नो च्यानलमा जानुहोला र च्यानलमा क्लिक गरिसकेपछि जुन यो हाम्रो च्यानलको अप्सन छ यहाँ जानुहोला र यहाँ क्लिक गरिसकेपछि हामी चाहिँ आफ्नो थम्बनेलको अप्सनमा चाहिँ जानुपर्छ। जसरी मेरो जुन यो थम्बनेलको अप्सन छ यो कस्टम थम्बनेल छ, यहाँ क्लिक गर्नुहोला। तपाईँले मेरो चाहिँ इनेबल छ किनकि मैले अपलोड गरिरहेको छु, तपाईँले चाहिँ यो नहुन सक्छ। त्यसको लागि चाहिँ तपाईँ यसमा क्लिक गर्नुहोला। जुन यो अप्सन आउँछ यहाँ अप्सन आइसकेपछि हल्का यसले तपाईँसँग आफ्नो जुन तपाईँको फोन नम्बर छ फोन नम्बर माग्छ र फोन नम्बर र हल्का त्यहाँ नम्बर पनि दिइरहेको हुन्छ। त्यो नम्बर राखिसकेपछि तपाईँको जुन एकाउन्ट छ त्यो चाहिँ भेरिफाई हुन्छ। र एकाउन्ट भेरिफाई भइसकेपछि तपाईँले चाहिँ नर्मली नै आफ्नो जुन भिडियो तपाईँले जुन बेला अपलोड गर्नुहुन्छ, जसरी मेरो यहाँबाट भिडियो अपलोड हुन्छ, म यसमा क्लिक गरेको छु र यहाँबाट म तपाईँलाई जस्ट देखाउनको लागि कुनै पनि एउटा भिडियो चाहिँ सिलेक्ट गर्छु। मान्नु जसरी यो मेरो भिडियो साथीहरू, त यो गर्दै बित्तिकै तपाईँको जुन यो अप्सन छ यो चाहिँ यहाँनिर आइरहेको हुन्छ, भिडियो थम्बनेल लेखिरहेको हुन्छ होइन। अहिले एकछिनपछि चाहिँ यहाँनिर चाहिँ मेरो अप्सन आउँछ भिडियो थम्बनेल भनेर। त मैले जसरी यो मेरो आयो यहाँबाट मैले क्लिक गरेर चाहिँ आफ्नो कुनै पनि थम्बनेल मेरो जुन कुन प्लेसमा बसिरहेछ त यसरी नै मैले यसलाई सिलेक्ट गर्न सक्छु यहाँबाट चाहिँ थम्बनेल। यति गरिसकेपछि यहाँ जुन माथिको जुन अप्सन छ तपाईँको डाउनलोड भइसकेपछि यहाँबाट पब्लिस गरिदिनु होला। र सेम त्यही अप्सन छ यहाँ टाइटलको, यहाँबाट टाइटल राख्न सकिन्छ, यहाँ हाम्रो ट्यागहरू आउँछ र यहाँनिर चाहिँ हाम्रो डिस्क्रिप्सन चाहिँ लेख्न सक्छौँ हामीले। त साथीहरू तपाईँले हेर्नुभयो कति सजिलो छ सेटिङ होइन। त आशा गर्छु तपाईँहरूलाई यो जुन जानकारी छ एकदमै काम लागेको होला र धेरै नै यसबाट तपाईँले लाभ उठाउनुहुनेछ भविष्यमा पनि। अहिलेको लागि म साथीसँग बिदा चाहन्छु। म छिटो नै एउटा राम्रो भिडियो लिएर उपस्थित हुन्छु साथीहरू। तबसम्मको लागि बाबा साथीहरू।